पनि यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला म कोहलपुरबाट नेपालगञ्जतर्फ जाँदै गरेको यो लोकल बसबाट प्रत्यक्ष मैले भिडियो बनाइरहेको छु। देख्न सकिन्छ यो कोहलपुरबाट नेपालगञ्ज जाने लोकल बसहरूमा यति धेरै मान्छेहरू सिटभन्दा बढी राखिन्छ। यी कि त लोकल बसहरूलाई छुट हो या त के हो, यो तपाईहरूले नै बुझ्ने कुरा पनि हो। यति धेरै चालकहरूले राख्ने गर्नुहुन्छ। यो नेपालगञ्जतर्फ जाँदै गरेको यो लोकल बसमा मान्छेहरू यति धेरै भिड गराएर पुलियामा सम्म उभ्याएर राखिन्छ। यो यात्रामा यति जोखिम तरिकाले चाहिँ लिने गरी पनि गरिन्छ। यसलाई चाहिँ ट्राफिकहरूले कसरी व्यवस्थापन गर्नुभएको छ या त ट्राफिकहरूले नदेखेको कुरा हो या के हो, खासमा यसरी मान्छे राख्न चाहिँ मिल्ने हो या मिल्ने होइन, यो प्रत्यक्ष भिडियो तपाईँहरू माझमा पस्किरहेको छु र तपाईँहरूले मलाई कमेन्टमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र हामी यति बेला आज नेपालगञ्ज जाँदै गर्दा बसमा देखिएको एउटा दृश्य तपाईँहरूको माझमा पस्किरहेको छु। बाँकी तपाईँहरूले यो भिडियोलाई सबै सबै माझ पुर्याइदिनु होला र सकेसम्म गाडीमा सिट क्षमताभन्दा बढी नराखिदिन पनि अनुरोध गर्न चाहन्छु। र नेपालगञ्ज कोहलपुर सडक खण्डमा रहनुहुने ट्राफिकहरूलाई पनि एउटा जानकारी पनि दिन चाहन्छु। यसरी चाहिँ लोकल बसमा राख्ने यात्रु जति क्षमताभन्दा बढी राखिन्छ, यी यात्रुहरूलाई व्यवस्थापन गरिदिनका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। यसरी यात्रुहरूलाई सिट क्षमताभन्दा पनि बढी जो कि कोलिहामा कुनै पछाडिबाट अगाडि झर्ने व्यक्तिहरूलाई पनि असहज भएको देखिन्छ। देख्न सक्छौँ कोलिहामा न त राम्रोसँग उभिने नै ठाउँ छ, न त यो बाटोमा उहाँहरू झर्ने ठाउँ नै छ। यति धेरै मानिसहरू गाडीभित्र यो राख्ने गरेको चाहिँ दृश्य आज मैले प्रत्यक्ष तपाईँहरू माझमा पस्किरहेको छु। यसलाई जो लोकल बसहरू हुन्, यी लोकल बसहरूलाई एकदम धेरै ध्यान दिन जरुरी पनि छ। त्यसैले यसरी धेरै मान्छे राखेर, धेरै मान्छे बोकेर यो बाटोमै न अप्ठ्यारो हुने तरिकाले यो लोकल बसहरूले मान्छे हालिरहेको यति बेला हामीले प्रत्यक्ष तपाईँहरू माझमा भिडियो पस्किरहेका छौँ। यो विषयमा सम्पूर्णले ध्यान दिनका लागि पनि म आग्रह गर्न चाहन्छु। सबैले गाडीमा यात्रा गर्दाखेरि अलिकति बुझिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु र यसलाई सरकारी निकायले पनि ध्यान दिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हस् त, बाँकी भिडियो हेर्दै गर्नुहोला।